छुँदैन हौ।
कनेक्ट भयो। अनि हाम्रो चाहिँ विशेष गरी यही बनाउनु गएको।
हाल्नु जाँदै हेरेको बाटोमै गाडी हिँड्ने बाटो चाहिँ बनाउँदैछ, ब्लक भएको कारणले गर्दाखेरि चाहिँ।
अहिले चाहिँ हामी ठ्याक्कै बजार आइपुग्यौँ, चावार भन्ज्याङतिर।
पुरै नै फेर्नै पर्ने गएकै छ अस्ति।
अस्ति फेरि कतिमा फेरि फेरि थाल्ने दुईवटा फेरि।
त्यही 3200मा गरेको थियो होला हौ यो। हुन्छ, सबै तास्ने त वरिपरि नै हो नि त गाउँको।
हजुर, त्यो नानीहरूले अब त्यो पुरानो फोन भने यसो यो झटाएर हानेन फुस्काइदिएको गरिहाल्छ है।
के कस्तो भयो त?
के कस्तो भएर पैसा सकियो,
होइन, राम्ररी नै बन्यो होला नि त।
राम्रै भयो भन्छ।
पैसा कति सकियो त?
7-8 हजार सक्यो।
मेरो फोन चाहिँ फाइनल्ली भइसकेको छ, दाइले बनाइदिइसक्नु भएको छ। यस्तो राम्रो फोन है।
काठमाडौँबाट आएदेखिको मासु पनि छुटेकै छैन हौ।
छोरी, औ छोरी, नमस्ते।
हजुर सानी भन, नमस्ते सानी भन।
खोइ
ल।
लु खाऊ, भोजपुरको चक्लेट चाहिँ यो है।
कान्छा नदिएको मलाई।
कसको फेभरेट हो यो? मेरो। यो चाहिँ भोजपुर बजारको सपिङ के के छ यो चाहिँ। हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण देशदेखि विदेशमा रहनुभएको मेरो युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ निशाना राई, डेली भ्लग गर्ने गर्छु। आज पनि सधैँ आइसकेको छु साथीहरू। आज चाहिँ म एकदम तयारीमा भ्लग स्टार्ट गर्दैछु। आजको मेरो भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। आशा राखेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अलिअलि दुःख पीडा त भइहाल्छ होइन, त्यस्तै हो। मान्छे भएर जन्मिएर लिइसकेपछि कहिलेकाहीँ त्यस्तो त भइहाल्छ। अनि विशेष गरी चाहिँ दसैँ हानेको बाजा बजाएर आउदैन भन्छ, त्यस्तै भइदियो हाम्रो चाहिँ। आज चाहिँ मेरो भिडियोको सुरुवात नै म भनिहालेँ साथीहरू, म चाहिँ आज भोजपुरसम्म जाँदैछु, सानो सानो काम परेर। हामी दुईजनै जाँदैछौँ भनौँ न। शिवराज चाहिँ पछाडि आउनुहुँदैछ। अनि म चाहिँ यता अलिक यता छोरी मान्छेको है सबै कुरा गरेर मिलाएर राखेर हिँड्नुपर्ने हुन्छ। एकछिन हिँड्दा पनि घरमा गर्ने मान्छे नभएपछि के गर्नु, सबैतिर भ्याउनुपर्छ। अनि यहाँ वल्लो बारीमा चाहिँ चारो हाल्दै म चाहिँ आएको थिएँ। अनि शिवराज चाहिँ यतापट्टिबाट आउनु हुँदैछ साथीहरू। हाम्रो चाहिँ ठ्याक्कै मेरो चाहिँ विशेष चलाउने फोन चाहिँ बिग्रियो के, डिस्प्ले नै गयो भनौँ न। अनि त्यो चाहिँ चल्नु चाहिँ चल्छ, दुई चिरा भएको छ, यहाँनिर मैले बोकेको छु। यसमा चाहिँ म सबै मेरो सिमहरू है, अनि त्यस पछाडि नेटहरू चाहिँ म यसमै चलाउँछु। यस अर्कोमा त म भ्लग मात्रै गर्छु। यस्तो भइरहेको छ, फुटेर यस्तो गर्दाखेरि दुई चिरा भइराखेको छ। अनि यसलाई चाहिँ म बनाउनु पर्ने हुन्छ। अनि शिवराजको चाहिँ विशेष पहिले चाहिँ हेर्नुहुन्छ भने साथीहरू, चखेवाको मौसम चाहिँ यस्तो छ, केही देखिँदैन है, कुहिरो लागेर। वैशाखमा त के भएको भएको खासै दिनै उक्रेको छैन क्या। अनि शिवराज चाहिँ यहाँनिर आउँदैछ बिचरा निराश भएर कुहिरोले। मेरो फोन हेर्नु न साथीहरू, यस्तो भइरहेको छ होइन। यो त बाहिरको केही पनि भएको छैन, यहाँ भित्रको यस्तो गर्दा नि झर्छ क्या, डिस्प्ले नै गइदिएछ। यसलाई बनाउनु पर्ने हुन्छ। दशा लाग्यो, कम्तीमा नि 4-5 हजार होला, सकभर कतिमा बनाइदिन्छ। पहिले नि गएको थियो, अहिले पनि चल्नु चाहिँ चल्छ। झिरिङ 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 केही देखिँदैन है, त्यही पनि चल्नु चाहिँ काम चाहिँ दिन्छ दिन्छ। अनि यसमै छ मेरो सबै कुरा है, माया लाग्छ के गर्नु र। अनि दिन भन्नुहुन्छ नि यस्तो छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा कुहिरोले केही देखिँदैन। अनि बिचरा अनि नर्भस भएर हिजै जानु लागेको थियो, फेरि रात परिसकेको थियो। काठ काट्दा काट्दै मिसिन चाहिँ बिग्रिदिएछ। अनि त्यस पछाडि निराश हुँदै हिँड्दैछ। हेलो,
हेलो,
किन दुखी हुनुभएको हौ?
दुखी त भइहालिन्छ नि।
मिसिन चाहिँ झोलामा लगाएको छौँ, किनभने हाम्रो चाहिँ यही हो नि त। हामीले बिहे गरेदेखि चाहिँ चट्टसँगले काठ काट्ने मिसिन किनेर त्यही चलाउँदै पाल्नु परेको छ।
परिवार।
अनि दुखी त भइहाल्छ नि है। फेरि यस्तो यो मिसिनरी चिजहरू चाहिँ बिग्रिँदा नि कति महँगो महँगो हुँदो रहेछ कि। अनि बल्ल बल्ल कमायो फेरि बिग्रिदिन्छ, त्यसलाई बनाउनै पर्यो है। अनि त्यस्तै छ हाम्रो खबरहरू चाहिँ। अनि हामी चाहिँ त्यही कामको लागि जाँदैछौँ, झोलामा मेसिन हालेको छौँ।
हेलो हजुर, यहाँ
यस्तो अन्धकार,
चोकबारी।
कुहिरोले केही देखिन आँटेन हौ। हामी चाहिँ यसरी जाँदै गरेको। अस्ति मेला लागेको ठाउँ चाहिँ यही हो। अहिले चाहिँ हामी ठ्याक्कै बजार आइपुग्यौँ, चावर भन्ज्याङतिर। पहिले चाहिँ अब फर्स्टमा चाहिँ फोन बनाउने, अनि मात्रै अरू किनमेलहरू खासै छैन, अलिअलि मात्रै छ। पहिले फोन बनाउने हो अनि अरू काम गर्ने हो। यता चाहिँ बाटो चाहिँ यसरी बनाउनु सुरु हुँदो रहेछ। यता चाहिँ होला मेरो फोन बनाउने ठाउँ।
हजुर हजुर दाइ, फोन खुचेको खुचेर झटाएर हानेर फेरि डिस्प्ले भएको।
मेरो फोन
ए
झटाएर है
पुरै नै फेर्नै पर्ने गएकै छ अस्ति
अस्ति फेरि कतिमा फेरि खाने दुईवटा फेरेको
त्यही 3200मा गरेको थियो होला हौ यो।
त्यस्तै हाल्छ।
3000सम्म गरिदिनु न है।
यत्रो लाग्छ म त
अर्को यस्तो हुन्छ, 2500वाला पनि हुन्छ, यो मैले भनेको 3500वाला हो, 3000मा गरिदिन्छु भनेको नि।
अलिक राम्रै खालको फेर्दा फेर्नु कि। हजुर ए हुन्छ दाइ, हुन्छ भन्नु दाइ, अलिक गम चाहिँ मजाले लगाइदिनु ल।
3000ले दशा
केटाले यसो भने जस्तो कार्टुन आउँदैछ कि झटाएर हानिदिइहाल्छ मामा केटाले।
3000को दशा लाग्यो साथीहरू। मेरो फोनको हालत चाहिँ यस्तो भइरहेको छ।
हुन्छ म गरिदिन्छु है। कतिखेर?
छिटै फर्किने हामी चाहिँ, फर्किनु चाहिँ कति टाइम लाग्छ अनि दाजु?
आधी घन्टा जति सुक्नु पर्यो होला होइन?
भनेपछि हामी उता जाए
काम सकेर आउनु न, म गरिदिइहाल्छु है।
ए हुन्छ हुन्छ दाइ, त्यो गम चाहिँ मजाले वरिपरि लगाइदिनु ल।
हुन्छ हुन्छ हुन्छ, सबै तास्ने त वरिपरि नै हो नि त गम त।
हजुर त्यो नानीहरूले अब त्यो पुरानो फोन भने यसो त्यो झटाएर हानेन फुस्काइदिएको गरिदिइहाल्छ है।
यता सापधारामाथि निस्केको थिएँ, झरेको थिएँ, अनि अब यता निस्किँदै गरेको। मेरो फोन चाहिँ फाइनल्ली भइसकेको छ, दाइले बनाइदिइसक्नु भएको छ।
यसो बहिनीलाई पनि टेम्परेचर
यस्तो राम्रो फोन है। फाइनली साथीहरू हामी चाहिँ टक्कसँगले हाम्रो कामहरू चाहिँ बनिसक्यो। तपाईँको काम पनि बन्यो? के कस्तो भयो त?
के कस्तो भएर पैसा सक्यो
होइन राम्ररी नै बन्यो होला नि त।
राम्रै भयो भन्छ,
पैसा कति सकियो त?
7-8 हजार सक्यो।
हामी चाहिँ शिवराजको फाल्टै काम, मिसिन बनाउने, मेरो फाल्टै फोनहरू, अनि केटाकेटी घरको स्कुल लाग्ने बेला समय पनि भइसक्यो। अनि यसो कपी पेन्सिलहरू किनिदिनु आएको म चाहिँ। अनि अहिले चाहिँ हामी यता सिद्धाकाली मन्दिरतिर नि एकछिन जाउँ भनेर जाँदैछौँ। बाटो चाहिँ यता।
के
साथीहरू हाम्रो भोजपुर राम्रो भोजपुर भनेको चाहिँ यही हो। यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ।
को त रङ्गशाला भन्नु गरेको छु।
यो
रङ्गशाला त यो के
यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ भोजपुरको भ्यूहरू। मैले देखाउनु समेट्नु सकेको चाहिँ यति है साथीहरू।
के छुँदैन हौ?
कनेक्ट भयो, टिङ गर्दैछ। हामी चाहिँ यता उकालो बाटो लाग्यो साथीहरू। यहाँनिर
ए बुट्टा त काटी गइन्छ च्याप्पै हो, छोप्ने हो भनेर छोपिहाल्ने हो।
सिद्धाकाली जानु चाहिँ यस्तो ठाडो जानुपर्छ बाटो। यहाँबाट चाहिँ सिँढी निस्केको छ।
लु आउनु है, आउनु है,
अनि यसरी हामी जाँदैछौँ। आज चाहिँ थोरै नै अब त्यही काम थियो, अनि त्यही भएर अनि यसो आएको बेली एकछिन हाम्रो फर्किने टाइम पनि भइसकेको, सबै काम सकेर अनि त्यही भएर यसरी हामी चाहिँ एकछिन पुगिराखौँ भनेर चाहिँ यसरी जाँदैछौँ साथीहरू।
आउनु है, चिनजान पनि गरिराख्नुपर्छ। सुन्नुभएको? बोकेर ल्याउनु सक्नुहुन्न त्यति। लु छिटो गरेर आउनु, हामी पर्खिरहेको छौँ बाटोमा। हुन्छ, त्यो उसम्म गाडी आउनु चाहिँ स्वाट्टै तर लाग्नुहुन्छ। लु आउनु है दुईजना। हामी चाहिँ लभ पर्दाखेरि आउनु पाइएन, बिहे गरिसकेपछि सीताका।
बिहे गरेर दुईवटा छोरा भयो।
यो पनि सम्यक बस तेल हाल्नु जाँदै गरेको बाटोमै गाडी हिँड्ने बाटो चाहिँ बनाउँदैछ, ब्लक भएको कारणले गर्दाखेरि चाहिँ च्यासै पसिराखौँ, दर्शन गरौँ भनेर
सम्यक भयो।
आइपुग्यो।
हाम्रो जे पनि नसोचेको मात्रै हुँदैछ है। हामी चाहिँ ठ्याक्कै सिद्धाकाली मन्दिर आइपुग्यो। गेट चाहिँ बन्द रहेछ, नधुने हौ। हामी चाहिँ दर्शन पनि गरिसक्यो अरे। अब एकचोटि फोटोहरू चट्टसँगले खिचेर आइसकेपछि एक पोज त हानेर जानै पर्यो साथीहरू। अनि बनाउँदैछु है। यो चाहिँ भोजपुर जिल्लामा चाहिँ ठ्याक्कै यो चाहिँ सिद्धाकाली मन्दिर यस्तो छ। यहाँको वरिपरिको दृश्यहरू चाहिँ। यहाँको अवस्था चाहिँ अहिले यस्तो छ, हालचाल चाहिँ। मन्दिर पनि आइयो, दर्शन पनि गरियो। अब चाहिँ हाम्रो लगभग एक दुईवटा सेल्फी पनि हानिसक्यो।
भिडियो पनि थोरै थोरै गरियो। अनि अब चाहिँ फर्किने बेली हुँदैछ है साथीहरू। हामी चाहिँ फर्क्यौँ है साथीहरू। अब चाहिँ बोकेको केही थिएन,
कुन त
यसरी जाँदैछौँ। अब हामी अब फर्किँदै गरेको होइन,
लाग्यो, अब
आफ्नै निवासतिर चाहिँ लाग्यो। अब हामी चाहिँ हाम्रो काम सकाइयो,
सकाइयो,
तपाईँको काम हाम्रो सकाइयो, तपाईँको
सकियो भन्दा छ अब।
यसरी ओह्रालै ओह्रालो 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 झर्नुपर्छ। हाम्रो चाहिँ यता ठ्याक्कै हाम्रो भाइ पनि के छ तिम्रो खबर? धेरै समयपछि भेट भयो होइन। क्यामेरामा चाहिँ हामी चाहिँ यहाँनिर खाजा खाँदैछौँ।
उता हाम्रो मामाहरू के गर्नुहुँदैछ मामा?
हजुर ठिकै छ हौ, बुढो गोठाला
तलतिर हाम्रो
यता चाहिँ हाम्रो छोरा, दिदीको छोरा, मेरो पनि छोरा है, संयोगवश भेट भएर यहाँनिर हामी चाहिँ गफसफ लाउँदैछौँ।
बाख्राकोमा
म पनि नभ्याएर
हिजो पस्नु पऱ्यो भन्ने गरेको, फेरि रात रात पल्न थियो, फुच्चे पनि थियो,
ए।
काठमाडौँबाट आएदेखि मासु पनि टुटेकै छैन हौ।
यो हाम्रो नेपालीहरूको खाजा चाहिँ थुक्पा, चाउमिन, मोमो होला है। अनि प्राय हामी चाहिँ यस्तै खाइन्छ है यहाँ आए पछाडि चाहिँ। यो चाहिँ हाम्रो गिलो चटपटे। हामी चाहिँ अहिले यहाँ दिदीकोमा आइरहेको छौँ। अनि यो हामी चाहिँ चटपटे खाँदैछौँ साथीहरू।
एक अठाउलो बनाना अठाउ छोरी।
यहाँ छ हाम्रो सानो मान्छे। छोरी, छोरी, औ छोरी, नमस्ते।
हजुर सानी भन।
खोइ
नमस्ते सानी भन।
श्रेयाङ्सी, किन स्कुल नजानु भएको आज? किन नजानु भएको?
स्कुल लागेको छैन सानी भन।
भाइ खोइ, भाइ खोइ, सानो भाइ?
हाम्रो चाहिँ यस्तै छ है गाइजहरू। अब बल्ल बल्ल बहिनीहरू आउँछ, भाउजूहरू।
गाउँघरमा
मेरो खाजा चाहिँ चटपटे।
फेसनको।
ल ल ल, किन नमस्ते नगरेको?
हामी चाहिँ भोजपुरबाट पनि आइपुग्यो। दिनदिनै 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 हाम्रोतिर त यस्तो हरियो हुन थालिसक्यो कि साथीहरू। अनि त्यो सँगसँगै त्यो हरियाली सँगसँगै चाहिँ गाईबस्तुलाई नि रमाइलो भएको छ। अब चाहिँ पिप्राहरू तान्नु पनि मिलेको छ है। यिनीहरू चाहिँ रमाउँदै रमाउँदै यसरी चढ्दै चढ्दै घर जाँदैछ आफ्नो आफ्नो। हामी चाहिँ यता घर झर्दैछौँ। चोकदेखि चाहिँ लाग्छ हामीलाई 5-10 मिनट। ओह्रालो झर्नुपर्छ। अनि यसरी झर्दैछौँ। अब चाहिँ ठ्याक्क यहाँबाट चाहिँ हाम्रो गाउँघरहरू छिरिन्छ है। रुखमा पस्नु सकिएन भने यसरी भर्याङ लाउने हो, यसरी चढेर खसाउने हो घाँस। रमाइलो भनेको यस्तै हो साथीहरू, गाउँघरमा चाहिँ त्यस्तै हुन्छ हाम्रोतिर है। टक्कसँगले माथिल्लो घरमा आइपुग्यो। मकैहरू पनि अब दिनदिनै गोड्ने बेली हुँदैछ। हामी चाहिँ अब यहाँबाट पनि यस्तो झर्नै पर्छ है। हामी चाहिँ घर लगभग आइपुग्यो भन्दा हुन्छ। केटाकेटीहरूलाई चाहिँ घरमै छोडिराखेको है। के गर्दैछ, हावा पनि चल्दैछ साथीहरू। आलु चाहिँ हाम्रो यत्रो यत्रो भइसकेछ, गोड्ने बेली भइसक्यो। यो आलु र मकै चाहिँ सँगै लगाइदिएको थियौँ। यता चाहिँ मौरीको घरहरू छ। घर पनि अब आइपुग्यो। मेरो सेनाहरू के गर्दैछ?
गरिरहेको
ठिक छ।
को आउनु?
के गर्दैछौ?
बस्दैछु।
के हो यो अनुहार चाहिँ? भाइ चाहिँ के गर्दैछ?
भाइ बोजूसँग
बोजू गोठाला जानु भएन?
जानुभयो अर्को र अर्को।
अनि आमा भएको के गर्यौ आज?
आज बाख्रा लग्यौँ होइन, अनि भाइ सुतायौँ, अनि कोटीसानी नआउनुभयो।
सानीसँग लडाइँ खेल्यौ खेलेनौ? खेलेनौ? के खाजा खायौ?
हजुर बुटीमा
के खाजा खायौ? कुठो
अनि बिगौतीको कुरानी
पुरा बिगौतीको कुराङ्नी पनि खाइदियौ?
मैले खाएको कोटी खाएँ बिगौती।
ए ल। भाइ के गर्दैछ अरे?
भाइ बोजूसँग जस्तै रहेछ त।
त्यो भनेको चाहिँ के हो?
वाटरमेलनको तराईतिर खान्छ क्या गर्मीमा।
कसरी खान्छ? अनि हाम्रोमा चाहिँ गर्मी छ।
हाम्रोमा त पानी परिहाल्छ नि।
के ल्याइदिन्छ जस्तो लागेको थियो मामुले?
मामुले थाहा भएन।
देखाउ त के छ त्यहाँ?
बनाना, यो बनाना, यो वाटरमेलन।
सानो धुन्धुकारी नि आउँदैछ। सानो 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 के?
कति छ नि
लु यो काटेर खाऊ धोएर।
अहिले भोलि
काट्देऊ
लु खाऊ। भोजपुरको चक्लेट चाहिँ यो है।
कान्छ नदिएको खोइ मलाई।
कसको फेभरेट हो यो?
मेरो।
खाइदेऊ सानो। यो चाहिँ केटाकेटीको सामान है। यो चाहिँ भोजपुर बजारको सपिङ के के छ। यो चाहिँ अदुवा साथीहरू। यो चाहिँ कसको चप्पल हो? लगाउ त सुप्तो। तर यसलाई ठुलो हुन्छ होला मेरो भन्दा। 38 नम्बरले ल्याइदिएको ठुलो चाहिँ ठुलै हुन्छ होला। सानीलाई देऊ त सानो। हामीले चाहिँ पैसा भएको किन्नु है, फेरि केही किन्ने मन त थिएन, के गर्नु। यो आमाको टर्च के पो छ यहाँ?
चेन हौ चेन,
सुप्तो भाइलाई अलिकति काटेर दिदेऊ त। तर काट्नु सातो जाँदैछ।
यो चप्पल चाहिँ
यहाँ यो चाहिँ केटाकेटीको हो, कपी पेन्सिलहरू हो। यो चाहिँ पेन्सिलहरू।
यो पेन्सिल त पेन्सिल त वाउ।
वाउ भन्दैछ। सानो भाइलाई नै अब लेख्नुपर्छ है। यो चाहिँ कपी दुईजनाको है यो। यस्तै हो साथीहरू सपिङ हाम्रो चाहिँ विशेष गरी यो पनि स्कुलकै हो। अनि हाम्रो चाहिँ विशेष गरी यही बनाउनु गएको, हाम्रो चाहिँ यो बिग्रेको थियो विशेष गरी यो बनाएर। अनि शिवराजको काम चाहिँ यो बनाउने हो। मेरो चाहिँ फोन अनि केटाकेटीको स्कुलको कपी पेन्सिलहरू। त्यति नै हो साथीहरू हाम्रो किनमेल चाहिँ। पैसा भए त कति थियो नि किनमेल त, के गर्नु र है। बिग्रेको कुरा टाल्दै सक्यो। यसको कहाँ हौ खोकुलो बनाउने।
यहाँ छ,
मेसिन बोक्नु।
यताको नखोल न अहिले।
त्यो सानीको ल, सानीको भाइको पनि, भाइले नि क लेख्छ। कालो सबै लाग्यो होला नि। आमा मोबिल चुहेछ।
उता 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 डस्टबिनमा फ्याँकेर।
यो चाहिँ हो हाम्रो विशेष बिग्रेर बनाउनु गएको, बनिएर बनाएर नि ल्यायो।
बाहिर
यसलाई चाहिँ अब टक्कसँगले कहाँ राखिदिनु।
बाहिर।
विशेष गरी मेरो चाहिँ यो फोन नानीले ट्याक्क पछारेर चाहिँ डिस्प्ले गएको थियो। यो चाहिँ पुरानो रेडमी, यो पनि बाहिर इन्डियाबाट लिएको। अनि यो चाहिँ कति 4-5 वर्ष भयो, तर निकै खपेको हो मेरो लागि चाहिँ। नानीले डिस्प्ले नै उडाइदिएछ र यो बनाउनु गएको। यसमा चाहिँ मेरो सबै सिमहरू अनि नेटहरू चलाउने चाहिँ यसबाट म चलाउँछु। अन्धाधुन्दा कति अन्धाधुन्दा भयो होइन। अनि यो टक्क बनाएर लिएको यस्तो पैसा मात्रै हुनुपर्छ साथीहरू, बिक्री गर्ने बनिजान्छ नि, के गर्नु र, पैसाले नै गर्ने हो सबै कुरा। फाइनल्ली आजको हाम्रो सपिङ चाहिँ यस्तै हो, केही थिएन, बनाएको टाल्दै ठिक्क। अनि के गर्नु, अनि तर भयो त्यसमै हामी चाहिँ खुसी छौँ। भोजपुरमै भयो मिसिन पनि, यो त मेरो भइहाल्छ पैसा भयो भने।
मामा
ए
मामु भन।